सबैको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। दक्षिणपन्थी अराजकतावाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दक्षिणपन्थी अवसरवाद मुर्दाबाद। मुर्दाबाद। एमालेको महाधिवेशन सफल पारौँ। सफल पारौँ, सफल पारौँ। दशौं महाधिवेशन सफल पारौँ। सफल पारौँ, सफल पारौँ। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। आज होइन भोलिलाई। आज होइन भोलिलाई। आज होइन भोलिलाई। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। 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 दशौं महाधिवेशन सफल पारौँ। सफल पारौँ, सफल पारौँ। आज होइन भोलिलाई। आज होइन भोलिलाई। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दक्षिणपन्थी अवसरवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दक्षिणपन्थी अवसरवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। दशौं राष्ट्रिय महाधिवेशन सफल पारौँ। सफल पारौँ, सफल पारौँ। सङ्गठनात्मक अराजकतावादलाई अन्त्य गरौँ। दक्षिणपन्थी अवसरवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जनताको बहुदलीय मुर्दाबाद, मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दशौं महाधिवेशन सफल पारौँ। सफल पारौँ, सफल पारौँ। दशौं महाधिवेशन सफल पारौँ।
हिँड्नुहुन्छ बिस्तारै।
धन्यवाद अनेरास्ववियु मकवानपुर जिल्ला कमिटी सचिव कमरेड पुष्कर तिमल सिन्हालाई र धन्यवाद यस प्रभातफेरी र्यालीमा सहभागी भएर नेकपा एमालेको दशौं महाधिवेशनमा ऐक्यबद्धता जनाउनुहुने जनताको बहुदलीय जनवादले मार्गनिर्देश गरेको हाम्रो राज्य संरचना अनुसार हाम्रा नीति र निर्देशनहरूलाई, निर्णयहरूलाई आत्मसात गरेर अगाडि बढ्ने तपाईँहरूले जुन संकल्प देखाउनुभयो, जुन सहयोग गर्नुभयो, त्यसका लागि अनेरास्ववियु मकवानपुर जिल्ला कमिटीको तर्फबाट म तपाईँहरूलाई हार्दिक धन्यवाद र अभिवादन भन्न चाहन्छु। यो देशको राष्ट्रिय राजनीतिको सबैभन्दा मूल पार्टी, कम्युनिस्ट आन्दोलनको, प्रगतिशील वामपन्थी आन्दोलनको सबैभन्दा मूल पार्टी, मूल धार नेकपा एमाले अहिले आफ्नो दशौं महाधिवेशन गर्ने तयारीमा छ। हामीले दशौं महाधिवेशनको नारा के तय गरेका छौँ भन्दा यो देशभित्र भइरहेका दक्षिणपन्थी संगठनहरूको, दक्षिणपन्थी शक्तिहरूको साँठगाँठ र त्यो दक्षिणपन्थी अवसरवादलाई पराजित गर्दै, संगठनात्मक अराजकतावादलाई परास्त गर्दै अब जबजको मार्ग निर्देशमा समाजवादको आधार तयार गर्ने नाराका साथ, यो उद्देश्यका साथ हामी दशौं महाधिवेशन गर्दैछौँ। त्यो महाधिवेशनमा तपाईँ बुद्धिजीवी विद्यार्थी साथीहरूले जुन खालको ऐक्यबद्धता देखाउँदै यो र्यालीमा सहभागिता जनाउनु भयो, फेरि पनि त्यसका लागि तपाईँहरूलाई एकपटक धन्यवाद दिँदै।